फेरि झर्दैन है त।
ए पुरै हाल्यो भने खस्दैन।
त्यही हो, बसवाला कस्तो आइरहेछ भने सालो। चाहिँ बिहानको चाहिँ ब्लगको स्टार्ट चाहिँ आज भक्तपुरको चियाबाट स्टार्ट हुँदैछ। यहाँ चाहिँ यो मन्दिर चाहिँ दत्तात्रेय मन्दिर हो, त्यही भएर। हेलो गुड मर्निङ गाइज, अहिले बिहानको चाहिँ 11 बजिसकेको छ। म चाहिँ आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु भक्तपुरबाट। अनि किनकि कस्तो भयो भने चाहिँ बिहान मम्मीले बेउजाएर दही दिन जाने भन्दै थियो, अनि त्यही भएर आज चाहिँ भक्तपुरमा आएको छु। त्यही भएर दही कहाँ पाउँछ, उत्तर पसलमा पाउँछ, जाँदैछु त्यहाँ चाहिँ। अब के कस्तो छ दही, अनि त्यही भएर अब एकचोटि सोधौँ। भाइ दही छ दिनु न मलाई, कस्तो सानो अलि ठुलो खाले आधी लिटर जाने
सानो आधी लिटरको छैन, गिलासको मात्रै छ, मटकाको
मटकामा ठुलो खाले छ।
ठुलो खाले चाहिँ छैन, सानो 60 रुपियाँ।
ए कसरी हो, तिनवटा जति दिनु न मलाई। फेरि झर्दैन है त।
ए पुरै हाल्यो भने खस्दैन।
त्यही हो कि यहाँको दही फेरि मिठो पनि छ है त।
यहाँ
यसरी गर्दाखेरि पनि खसिँदैन यहाँको दही, यस्तो हुन्छ मटकामा। त्यही भएर
च्याक्कसँग आउँछ है। तपाईँको प्लास्टिकको भन्दा अझ यसको स्वाद फरक हुन्छ।
ए यसरी नै हालिदिनु न दही, बाइकमा लाने हो त्यही भएर।
कि चारवटा राख्नु ठ्याक्क मिल्छ,
यसरी फेरि झर्दैन यहाँ
झर्दैन।
बाइकमा त्यो हल्लिँदाखेरि दाइ।
फुट्छ चाहिँ फुट्ला होइन, खस्न चाहिँ त्यो झर्न चाहिँ झर्दैन।
हजुर ए हाल्दैन त्यसो भए, न त यसरी नै हाल्दै हुन्थ्यो।
यसरी राख्दाखेरि तपाईँको चाहिँ झन् बिग्रिने भयो, लड्ने मात्र हुन्छ कि यो
ए बाइकमा लाने हो दाइ, अनि त्यही भएर
लड्ने मात्र हुन्छ।
चारवटै हालिदिनु नि त।
चारवटा भयो झोला के ल्याउनु भएको छैन होला होइन, ब्याग भेटाएर सहिलो हुन्थ्यो।
अँ झोला केही ल्याएको छैन दाइ। हजुर
चारवटा राख्नु,
हुन्छ दाइ, लिनु दाइ पैसा।
धेरै टाढा त टाढा लानुपर्ने कि
हजुर दाइ नरेफाट जान्छु म, त्यही भएर।
ए बिस्तारै लानु नि फेरि।
ए ओके दाइ,
दुईवटा झोला हाल्यो यति भयो।
तल झऱ्यो भने फेरि बिजोग हुन्छ। ल चाहिँ फाइनल्ली गाइज म चाहिँ दही लिइसकेँ, यहाँ छ दही। अनि त्यही भएर बच्चाहरू पुरै होली खेल्दै। नै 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 अहिले नै चेन्ज गरेको छैन भाइ, भाइ चेन्ज गरेको छैन। त्यही भएर अहिले चाहिँ यस्तो छ भ्यू। हाम्रो बाहिरको टुरिस्टहरू पनि घुम्न आएको छ। अनि त्यही भएर चाहिँ अब बाइक पार्किङतिर जाँदैछु। मम्मीलाई यो दही दिएर खानासाना खाएर अब दुई चार ठाउँमा पनि काम छ क्या मेरो। अनि त्यही भएर काम त नभनौँ, अब बोलाउँदैछ साथीहरू होली खेल्नको लागि। अनि त्यही भएर अनि एक ठाउँमा आज बिहेको पनि पार्टी छ, अनि त्यही भएर चाहिँ त्यो बिहे पनि आज एटेन्ड गर्नुपर्ने छ मेरो। अनि त्यही भएर हल्का त नुहाइधुवाइ गर्नुपर्छ। हिजो कपाल सपाल दारी सारी सब मिलाएँ, अनि त्यही भएर। लो जी फाइनल्ली गाइज म चाहिँ अब भक्तपुरबाट निस्किसकेको छु। बसवाला कस्तो आइरहेछ भने खाएर त आज डरै लाग्ने के बाइक चलाउनुको लागि के, कुनै साधन चलाउनुको लागि डरै लाग्ने के, यस्तो स्पिडमा आउँछ कि सात्रो पुत्रो उडाउने स्पिडमा आउँछ के भने।